ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृताम गमय। ओम तत्सत, ओम तत्सत, ओम तत्सत। अस्सलाम वालेकुम व रहमतुल्लाहि व बरकातु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जब नेपालको एकीकरणको समयमा अंग्रेज फौज नेपालमा आक्रमणका लागि आएको थियो र वीरभद्र उपाध्याय, बंशु गुरुङहरू अंग्रेज फौजसँग सिन्धुली गढीमा लडिरहेका थिए, त्यति बेला उनीहरूले जुन बन्दुक र तरबार प्रयोग गरेका थिए, ती तरबार बन्दुक बनाउने कालीगढहरूमध्ये केही मुसलमानहरू थिए जो बनारसबाट आएका थिए। त्यसरी धार्मिक सह अस्तित्व र सांस्कृतिक विविधतालाई सधैँ आत्मसात गरेर बनेको देश हो यो। दुनियाँका कुनै पनि देशको तपाईँले इतिहास हेर्नुभयो भने पटक पटक जाति र धर्मको नाममा युद्धहरू भएका छन्, रगतको आहाल बगेको छ, तर नेपालको इतिहासमा त्यस्तो कहिल्यै भएन। अब हामीले हाम्रा सन्ततिलाई कस्तो भविष्य दिने हो? त्यही सह अस्तित्व, त्यही धार्मिक सहिष्णुता हामीले हाम्रा सन्तानलाई सिकाउनु पर्दैन, जुन कुराका लागि नेपाल विश्वको उदाहरण बनेको छ? आज अहिले सुनसरीमा जे भइरहेको छ, यो असाध्यै दुखद र दुर्भाग्यपूर्ण छ। म सबै समुदायसँग, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, यति बेला एक अर्काप्रति शान्त भाव र सद्भाव राखौं। हाम्रो धार्मिक सहिष्णुता र सह अस्तित्वको संस्कृतिलाई मर्न नदिउँ। यति बेला तिनीहरूको पछि नलागौं जो तपाईँ र मलाई फुटाएर, भड्काएर, लडाएर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न चाहन्छन्। हुन त यस घटनाको पछाडिको अन्तर्यको बारेमा सत्य तथ्य छानबिन गर्न छानबिन समिति बनेको छँदैछ, तर यति बेला हामीले सरकारलाई सहयोग गरौँ र आफ्नो समाजको सह अस्तित्वको भावलाई यति बेला बचाउँ। ईश्वरलाई पनि र अल्लाहलाई पनि हिंसा गरेको मन पर्दैन। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वजन हिताय सर्वजन सुखाय वसुधैव कुटुम्बकम भन्छ नि हाम्रो वेदले। त्यो भनेको दुनियाँका जम्मै प्राणी हाम्रा आफन्त हुन् र सबैको भलो गर्नुपर्छ, सबैको कल्याण गर्नुपर्छ भनेको हो। अनि कुरानी शरीफले पनि भनेको छ, अल्लाहको फरमान हदिसले पनि भनेको छ कि एउटा मान्छेलाई हानि पुर्याउनु भनेको समग्र मानवतालाई हानि पुर्याउनु हो। त्यसकारण म फेरि पनि सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हाम्रा धर्म संस्कृतिहरू फरक फरक छन्, हाम्रा पहिचान र पृष्ठभूमिहरू फरक फरक छन्, तर देश त हाम्रो एउटै हो नि। यो माटो त हामी सबैको हो नि। धर्म त ईश्वर र अल्लाह भनेको त मैले रुख र एउटा अरबीले सजरा भने जस्तै त हो नि। रुख भनेको पनि सजरा नै हो, सजरा भनेको पनि रुखै हो। मैले रुख भन्दैमा र अरबीले सजरा भन्दैमा त्यो रुखले दिने छहारी फरक हुन्छ र त्यो रुखले दिने फल फरक हुन्छ र? ईश्वर र अल्लाह भनेको पनि त्यस्तै त हो नि। त्यसकारण धर्मको नाममा, ईश्वर र अल्लाहको नाममा यो हिंसात्मक गतिविधि आगामी दिनमा कहिल्यै नदोहोरियोस्। म सबैलाई शान्त रहन र सद्भाव कायम राख्न फेरि पनि अनुरोध गर्छु। जय नेपाल।